मान्य सदस्य शोभा खनाल।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 33 मा रोजगारीको व्यवस्था गरेको छ। तथापि देशमा नै पर्याप्त रोजगारी उपलब्ध हुन नसकेकाले लाखौं युवाहरू कामको खोजीमा विदेशिन बाध्य छन्। सबै देशमा कामदार पठाउन श्रम स्वीकृति खुला नगरिएकाले अवैध बाटो हुँदै इराक लगायत विभिन्न देशहरूमा घरेलु श्रमिकको रूपमा हजारौं नेपाली कार्यरत रहेका छन्। कुनै कारणवश मृत्यु भएको खण्डमा शव झिकाउन पैसा समेत नहुने तथा झन्झटिलो प्रशासनिक प्रक्रियाको कारण शवलाई नेपालमा नै आफ्नो रीतिरिवाज अनुसार दाह संस्कार गर्न नपाएको परिवारको गुनासो छ। वैदेशिक रोजगार कल्याणकारी कोषले श्रम स्वीकृति लिएर गएका श्रमिकको मात्र क्षतिपूर्ति र शव ल्याउन आवश्यक सहयोग गर्ने, तर स्वीकृति नलिएको हकमा मृत्यु भएका शव अलपत्र पर्ने गरेको छ। तसर्थ वैदेशिक रोजगारीमा गएका नेपालीको उद्धारका लागि आवश्यक संयन्त्रसँगै बजेटको व्यवस्था गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, सरकारले सबैको कुरा सुन्नुपर्छ, तर जसले आफ्नो कुरा आफै राख्न सक्नुहुन्न उहाँहरूको कुरा अझै धेरै सुन्नुपर्छ, अझै धेरै महसुस गर्नुपर्छ। सर्वप्रथम यो संसद सुरु भएदेखिबाट सभामुख महोदयको आडैमा साङ्केतिक भाषा दोभाषीको व्यवस्था गरिएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा करिब 51,000 भन्दा बढी सुन्न नसक्ने, 51,000 भन्दा बढी सुन्नमा कठिनाई हुनुभएका र 41,000 भन्दा बढी बोलीमा अपाङ्गता भएका नागरिकहरू हुनुहुन्छ। हामी सहजै बोल्छौँ, आफ्नो कुराहरू सहजै राख्छौँ, तर उहाँहरूका लागि साङ्केतिक भाषा नै उहाँहरूको आवाज हो, उहाँहरूको अभिव्यक्ति हो। आवश्यक शब्द र सङ्केतको अभावमा उहाँहरूले शिक्षा, स्वास्थ्य, रोजगार र सार्वजनिक सेवामा समेत कठिनाई पाइराख्नु भएको छ। त्यसैले सरकार र सम्बन्धित मन्त्रालयसँग मेरो आग्रह छ, साङ्केतिक भाषाको शब्दकोश विस्तार गरौँ। दक्ष दोभाषीको पहुँच र अपाङ्गता भएका नागरिकहरूले पनि राज्यसँग समान रूपमा संवाद गर्ने वातावरण।
मान्य सदस्य श्रीधर पोखरेल।
सम्माननीय सभामुख महोदय, 2052 पछिका सरकारले विभिन्न मितिमा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा करिब 27,500 जतिको ठुलो सङ्ख्यामा कमैयाहरूलाई केही जग्गाहरू उपलब्ध गराउँदै जमिनदारको कब्जाबाट त मुक्त गर्यो, तर आज 20औं वर्ष पुग्दा पनि उनीहरूलाई संविधानको धारा 25(1) ले दिएको निजी सम्पत्ति आफू खुसी लेनदेन, बिक्री, बैङ्कमा धरौटी, व्यवसाय सञ्चालन गर्न पाउने अधिकार दिएको छैन। बदलिदो परिस्थितिमा कतिपय परिवारहरू बसाइसराई गरेर आफू अनुकूल ठाउँहरूमा जान चाहन्छन्। उनीहरूले त्यो जमिन बिक्री गर्न नपाउँदा सरकारले आफूलाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरेको महसुस भइरहेको छ। बिक्री गरेर फेरि सुकुम्बासी बन्छन् कि भन्ने सरकारको आशय केही हदसम्म ठिकै होला, तर कति दिनसम्म आफ्नै नागरिकमाथि यसरी विभेद र अविश्वास गर्न मिल्छ? तसर्थ सरकारले यथाशीघ्र ती मुक्त कमैयाहरूलाई अरू नागरिकहरूलाई सरह आफ्नो सम्पत्ति आफू खुसी बेचबिखन उपभोग गर्ने अधिकार प्रदान गर्नको लागि।
मान्य सदस्य श्रीराम नेउपाने।
सम्माननीय सभामुख महोदय, शब्दभन्दा दृश्यको प्रभाव गहन र शक्तिशाली हुन्छ। संसदीय अभ्यासमा आकस्मिक, विशेष र शून्य समयलाई थप प्रभावकारी बनाउन प्रमाण, तथ्य र घटनालाई युग सापेक्ष प्रविधि मैत्री बनाउन जरुरी छ। सभामुखज्यू मार्फत माग गर्दछु, शून्य समयमा एक एक मिनटको श्रव्य दृश्य सामग्री र व्याख्यासहित आउन चाहने सांसदका लागि 2 मिनटको श्रव्य दृश्य समयको व्यवस्था गरियोस्। आशा छ छिट्टै बाँदरको ज्यादती, बाढी पहिरोको क्षति, उजाड बस्ती, रोजगार, राजमार्गमा दुर्घटना, खानेपानीको हाहाकार, बाँझा खेतबारी, ग्यासको सिलिन्डर, मल, एयरपोर्टमा युवाको लाइन, मालपोत, नापी, जिल्ला कार्यालयहरूका दुःख, गुणस्तरहीन विकास, झ्याप्प बिजुली गएका अँध्यारा बस्तीहरू, नाङ्गो तार, जीर्ण पोलको दृश्यसँगै जनताको पीडा, समस्या, गुनासा जनताकै आवाजमा समेत सार्वभौम सदन र घरको।
मान्य सदस्य सन्तोष राजवंशी।
सम्माननीय सभामुख महोदय, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले सम्माननीय प्रधानमन्त्रीज्यूले चुनावी अभियानको क्रममा भन्नुभएको थियो 3 वर्षभित्र हामी सुकुम्बासीहरूलाई धनी पूर्जा दिन्छौँ भनेर। तर संविधानको मर्म र भावना अनुसार स्थानीय सरकारले सबै किसिमका लगत तथ्याङ्क सङ्कलन गर्छ, लगत सङ्कलन गर्छ। म भन्न चाहन्छु सुकुम्बासीको हकमा मोरङ क्षेत्र नम्बर 4लाई म प्रतिनिधित्व गर्छु। मोरङ क्षेत्र नम्बर 4 भित्रै पर्ने विराटनगर महानगरपालिका, कटहरे गाउँपालिका, ग्रामथान गाउँपालिका र बेलबारी नगरपालिकाले चाहिँ तथ्याङ्क सङ्कलनमा गम्भीरता देखाएको छैन। म भन्न चाहन्छु स्थानीय सरकारहरूलाई 37 वर्षदेखि अड्किएको हलो अब तपाईँहरूले चाहिँ खोल्नुपर्छ। फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको नाममा, घन्टीको नाममा तपाईँहरूले चाहिँ तथ्याङ्क सङ्कलन गर्ने कुरालाई चाहिँ तपाईँले हलो अड्काएर गोरु चुट्ने काम चाहिँ नगर्नुहोस् म भन्न चाहन्छु। र देशभरिका तमाम सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासीलाई भन्न चाहन्छौँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, यसले डोजर ल्याउँदैन, सुकुम्बासीहरूलाई धनी पूर्जा र लाल पूर्जा ल्याउँछ।
मान्य सदस्य सन्तोष सुब्बा।
सम्माननीय सभामुख महोदय, दुग्ध किसानको भुक्तानी नभएको पैसा तेह्रथुम जिल्लाको केही सहकारीहरूमा बाँकी रहेको छ। जस्तै लालीगुराँस नगरपालिका तिनजुरे दुग्ध उत्पादक सहकारी संस्थाको केही रकम 2082 साल माघदेखि असारसम्मको भुक्तानी जम्मा 59,98,317 रुपियाँ बाँकी रहेको छ। त्यसै गरी छत्तर गाउँपालिकाको छत्तर चिस्यान सहकारीको 1,83,112 रुपियाँ बाँकी रहेको छ र यो रकम प्रत्येक घरबाट एउटा एउटा गोठबाट एक एक लिटर दुई दुई लिटर सङ्कलन गरिएको रकम भएको कारणले गर्दा यसलाई तत्काल भुक्तान गर्नका लागि म माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सन्दीप राणा।
सामान्य सभामुख महोदय, मेरो जिल्ला पाल्पाको ग्रामीण सडकहरू आर्यभन्ज्याङ, ताउ, रामपुर सडक खण्ड, अरुण खोला, जलुके घाट, मिट्याल बेलडाँडा सडक, केलाडी पन्थे सहलकोट र झ्यालबासवाला, गोठाडी भुटुके चारघरे महाल महेशपुर, यो सबै सडकहरू हिउँदमा ढुलाम्बे र बर्खामा हिलाम्मे भएको कारणले सास्ती भएको छ यात्रा गर्नलाई नागरिकलाई। साथै त्यहाँ दुर्घटनाको कारणले पनि धेरैजनाले ज्यान गुमाउनु परेको छ। यो विषयमा मैले सम्माननीय प्रधानमन्त्रीसँग 2082 चैत्र 23 गते पनि आवेदन दिएको थिएँ र माननीय भौतिक पूर्वाधार मन्त्री कहाँ 2083 वैशाख 11 गते त्यो टिपाएको थिएँ र दर्ता नम्बर 763मा उहाँहरूले हुन्छ पनि भन्नुभएको थियो। तर यो सबै सडक सास्ती भएको कारणले सरकारलाई म चाहिँ सामान्य सभामुखद्वारा अवगत गराउन चाहन्छु। त्यस्तै पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा र बागलुङका जो जीवन रेखा मानिने सिद्ध बाबा पहाड जुन सिद्धार्थ राजमार्ग छ त्यसमा पनि एकदमै दुःख भयो, त्यसमा पनि ध्यान जाओस्।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, बजारमा अझै पनि देखिएको खाना पकाउने एलपी ग्यासको अभावको कारण आम नागरिकको दैनिक जीवन अस्तव्यस्त बनेको छ। यो अभाव वास्तविक हो कि कृत्रिम रूपमा सिर्जना गरिएको हो? सरकारले यसको प्रभावकारी अनुगमन गरेको छ कि छैन? यदि कृत्रिम अभाव सिर्जना गरी कालोबजारी गरिएको हो भने सम्बन्धित वितरक तथा व्यवसायीमाथि तत्काल कानुन कारवाही हुनुपर्छ। नागरिकको दैनिकी सहज बनाउन सरकारको दायित्व हो। त्यसैले दीर्घकालीन रूपमा विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गर्न विद्युत महसुल घटाई नागरिकलाई राहत दिनुपर्छ।
साथै वितरण प्रणालीको गुणस्तरीय स्तरोन्नति गरी विद्युत आपूर्तिलाई भरपर्दो बनाउन आवश्यक छ। यसबाट देशमा उत्पादन भएको विद्युत खपत बढ्ने, एलपी ग्यासको आयात घट्ने, व्यापार घाटा कम हुने र राष्ट्रिय अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पर्नेछ। त्यसैले तत्काल ग्यासको आपूर्ति सुनिश्चित गर्दै विद्युतीय चुलो प्रयोगका लागि स्पष्ट नीति र राहतको व्यवस्था गर्न म सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य सरिता महतो।
सम्माननीय सभामुख महोदय, हामीसँग स्पष्ट नीति र कार्यक्रम नहुँदा राज्यलाई योगदान गर्न सक्ने एउटा वर्गलाई सामाजिक सुरक्षा भत्तामा मात्र सीमित गर्नुपर्ने अवस्था छ। राष्ट्रिय जनगणना 2078 अनुसार अटिजम तथा बौद्धिक अपाङ्गता सम्बन्धित अवस्था भएका व्यक्तिहरू 16,244 जना छन्। तर अटिजम तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको वास्तविक सङ्ख्या कति छ भन्ने स्पष्ट तथ्याङ्क हामीसँग छैन। यस्ता अवस्था भएका बालबालिकाको शिक्षालाई स्रोत कक्षामा मात्र सीमित हुन पुग्छ भने अभिभावकहरू समेत उनीहरूको हेरचाहका लागि रोजगारी छोड्नुपर्ने बाध्यता छ। साथै राज्यले अटिजम तथा बौद्धिक अपाङ्गताका लागि हरेक प्रदेशमा केन्द्र खोल्ने कार्यक्रम उत्कृष्ट छ र यसलाई अटिजम तथा बौद्धिक अपाङ्गता सम्बन्धित अवस्था अनुरूप रिसर्च सेन्टरमा परिणत गरी हरेक जिल्लामा एक इन्टिग्रेटेड मोडल विद्यालय खोल्दा यसलाई अझै प्रभावकारी रूपले उहाँहरूलाई रोजगारीसँग जोड्न सक्छौँ र यस विषयमा शिक्षा मन्त्रीज्यूसँग सहकार्य गर्दै आवश्यक पहल गरिरहेकी छु। धन्यवाद।
मान्य सदस्य सागर भूषाल।
सम्माननीय सभामुख महोदय, जिल्लाबाट दैनिक आउने अनगिन्ती गुनासो र सन्देशमध्ये विद्युत कटौतीको समस्या पटक पटक दोहोरिनेमा पर्छ। आज पर्वत जिल्लाका 61वटै वडाका जनता विद्युतको चरम शास्ति भोग्न बाध्य छन्। सामान्य पानी पर्दा वा हावाहुरी चल्दा बत्ती जानु त नेपाल विद्युत प्राधिकरणलाई पन्छिने एउटा नियमित बहाना बनेकै छ। तर सभामुख महोदय, टन्टलापुर घाम लागेको बेला पनि घन्टौँसम्म बिजुली गायब हुन्छ। अब प्राधिकरणले के बहाना बनाएर पन्छिने? आखिर यस समस्याको वास्तविक जड के हो र हाम्रा पर्वतवासीले यो नियति कहिलेसम्म भोगिरहने? यस समस्यालाई झनै जटिल बनाउने कार्य जिल्लाभरि रहेका 20 भन्दा बढी सामुदायिक विद्युत संस्थाहरूले गरेका छन्। न त समयमा मर्मत सम्भार हुन्छ, न त कसैले जिम्मेवारी लिन नै तयार हुन्छन्। तसर्थ पर्वतका सबै सामुदायिक विद्युत संस्थालाई यथाशीघ्र नेपाल विद्युत प्राधिकरणमा मातहत ल्याई सेवा प्रवाहलाई चुस्त दुरुस्त र भरपर्दो बनाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। सरकारले आफ्नो सही बुँदा फर्केर हेर्न जरुरी छ र यदि यो बुँदामा गएर राम्रो काम गर्यो भने मलाई लाग्छ रिजल्ट पनि आउँछ, तर नफर्केको छ न रिजल्ट बेसमा गएको छ। आज मौलिक हकको कुरा गर्दा होस् या संविधानको कुरा गर्दा होस्, हामीले देशको अवस्था, जनताको अवस्था प्रत्यक्ष आँखाले देखिरहेका छौँ, तर हामीले आँखा बन्द गरेका छौँ। यदि यस्तै गर्यो भने भोलि नेपाल र नेपालीको अवस्था कस्तो हुन्छ होला? सम्मानीय सभामुख महोदय, आज आर्थिकको कुरा गर्दा, सामाजिक सुरक्षाको कुरा गर्दा, महिलाका सवालका कुरा गर्दा यो सदनमा म समानुपातिक मेम्बरको हैसियतले दाङ लगायत देशभरिको कुरा उठाउँदा मैले मार्ने धम्की र गाली गलोज खाइरहेको अवस्था छ। म बाध्य भएर मिडियामा मलाई यस्तो यस्तो गाली आयो भनेर बोल्न बाध्य भएँ। हिजो म निकै सम्मानित व्यक्ति, तर आज म सदनमा आएर देश र जनताको पक्षमा कुरा गर्दा म अपमानित हुनुपर्ने, मैले सहिरहनु पर्ने कस्तो।
मान्य सदस्य सृजना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, देशको आर्थिक विकासको प्रमुख आधार निजी क्षेत्र हो। रोजगारी उत्पादन र राजस्वमा साना तथा ठुला सबै व्यवसायीहरूको अतुलनीय योगदान हुन्छ। तर आज व्यवसायीहरू नीति र यसको स्पष्टतामा होइन, पहुँच र भन्छुनको पछि लाग्नुपर्ने बाध्यता छ। यो अवस्थाको तत्काल अन्त्य हुनुपर्दछ। सरकारले नीति बनाउँदा ठुला उद्योगीका साथै बजार धानिरहेका साना तथा खुद्रा व्यापारीहरूका समस्या पनि प्रत्यक्ष सुन्नुपर्छ र उनीहरूले भोगिरहेको व्यवहारिक समस्यालाई नीतिमै सम्बोधन गर्नुपर्दछ। जटिल भन्सार मूल्याङ्कन र कर प्रणालीका कारण धेरै साना व्यवसायीहरू औपचारिकताको दायरामा आउन सकिरहेका छैनन्। सरकारको काम कर निर्धारणका साथै तिनै प्रक्रियालाई सहज र सरल बनाउन पनि हो किनभने व्यवसायीहरू केवल करदाता मात्र होइनन्, अर्थतन्त्र निर्माणका सच्चा साझेदार पनि हुन्। उनीहरूलाई सहज र व्यवसाय मैत्री वातावरण दिने हो भने लगानी, रोजगारी र राजस्व स्वतः बढेर जान्छ।
त्यसैले भन्सार प्रणालीलाई सरल, पारदर्शी र व्यवसाय मैत्री बनाउँदै स्वदेशी लगानी, उद्यमशीलता र रोजगारीका लागि अनुकूल वातावरण बनाउन म सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सीता थपलिया।
सम्मानीय सभामुख महोदय, पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत कटुन्जे खरे आरुघाट सडक ठेक्का लागेर पनि अहिले स्थगित भएको छ। बुढीगण्डकी जलविद्युत आयोजनाको नाम देखाएर त्यहाँका नागरिकलाई शास्ति भोगिरहेका छन्। त्रिपुरा सुन्दरी गाउँपालिका धादिङका नागरिकहरूले धेरै शास्ति भोगेका छन्। यो कुरा मैले सरकारको ध्यान आकर्षण गराउन चाहेँ। सभामुख महोदय, यसो बजारमा हेर्दा ग्यासको हाकार छ, बत्तीमा खाना पकाऊ झ्याप्प झ्याप्प बत्ती जान्छ। किसानहरू अहिले पनि मलको लाइनमै छन्, महँगीले डाँडो काटिसक्यो। वास्तवमा न सरकारले बोल्छ न सरकार सुन्छ। प्रधानमन्त्रीज्यूलाई खोज्न पर्यो भने फेसबुकको स्ट्याटस पल्टाएर हेर्नुपर्छ। यो दुर्भाग्य कहिलेसम्म हो? धन्यवाद।
मान्य सदस्य सुजाता तामाङ।
सम्माननीय सभामुख महोदय, हिजो मात्र हामीले अन्तर्राष्ट्रिय आदिवासी दिवस मनायौँ। यस्तो दिवस मनाइरहँदा कतै हामीले उनीहरूको वास्तविक सामर्थ्य र योगदानलाई बिर्सिरहेको त छैनौँ। आदिवासी जनजातिहरू केवल विगतमा प्रकृतिसँगै हुर्किएका इतिहासका पात्र मात्र होइनन्, उनीहरू त पुस्तौँदेखि प्रकृतिको संरक्षण र हेरचाह गर्दै आएका वास्तविक सम्भारकर्ता हुन्। उनीहरूसँग प्रकृतिसँग मिलेर बाँच्ने अद्भुत विवेक, ज्ञान, सिप, कला र जीवनशैली छ। विडम्बना आधुनिक विकासको दौडमा हामीले उनीहरूको यो अमूल्य परम्परागत ज्ञान प्रणालीलाई किनारा लगाउँदै आएका छौँ। जलवायु परिवर्तन र प्राकृतिक विनाशको सन्दर्भमा प्रकृतिसँग लय मिलाएर बाँच्ने बाटोमा फर्कनै पर्नेछ। हाम्रा नीतिहरू बनाउँदा प्रकृतिको सम्भार गर्न सक्षम आदिवासी संस्कृतिलाई जोगाउने मात्र होइन, आदिवासी जनजातिको प्रकृति सम्मत विवेक, ज्ञान र अनुभवले खाद्य तथा कृषि प्रणाली, प्राकृतिक स्रोत व्यवस्थापन, जैविक विविधता, जलवायु अनुकूलन, शिक्षा, स्वास्थ्य लगायतका स्थानीय विकासमा समेत योगदान गर्ने कुरालाई ध्यानमा राख्न ढिला।
मान्य सदस्य सुनिल केसी।
सम्माननीय सभामुख महोदय, आकर्षक, आधुनिक तथा सुविधा सम्पन्न आवासको अवधारणाले सुरु भएको यस मनोरा जग्गा एकीकरण आयोजना आज 23 वर्ष पुग्दा समेत सम्पन्न नहुनुको कारण खोज्न यो सदन मार्फत यो सरकारलाई आग्रह गर्न चाहन्छु। राज्यको दोहन गरी सञ्चालनमा रहेका यस्ता र यस प्रकारका सम्पूर्ण आयोजनाहरूमा सरकारको तत्काल अध्ययन समिति वा जाँचबुझ समिति निर्माण गर्न यस सदन मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु। साथै उक्त आयोजना सञ्चालन गर्ने निकाय, त्यसका पूर्व कर्मचारी, बहाल कर्मचारी, स्थानीय वडाहरूका प्रमुखहरू, निर्माण समिति, अन्य सरकारवाला निकायका व्यक्ति तथा संस्था समेतका अध्ययन गरी प्रतिवेदन सार्वजनिक गर्न समेत आग्रह गर्न चाहन्छु। साथै यस्ता विभिन्न प्रकारका आयोजना सञ्चालन गर्ने निकायहरू, त्यससँग सम्बन्धित व्यक्ति र संस्थामा जोडिएका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति छानबिन गरियोस् भनी यो सदन मार्फत सरकार र सरकारका निकायहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुम्निमा उदास।
सम्मान्य सभामुख महोदय, हरेक धर्मले व्यक्ति, समाज र राष्ट्रलाई सही दिशा निर्देश गर्छ, नैतिकता र मानवताको बाटो देखाउँछ। तर अतिवादले गर्दा आफ्नो धर्म मात्रै उत्तम भन्ने अहम भावले समस्या पैदा गर्छ। हामीले हाम्रै समयमा सुडान, सोमालिया, बोस्निया र लेबनान जस्ता देशमा अतिवादले गर्दा समाज नै तहस नहस र देश नै टुक्रेको पनि देखेको छौँ। र जब यस्तो मुद्दाहरू सुरु हुन्छ, यसको समाधान गर्नु लामो समय लाग्छ। हाम्रो देशको सबैभन्दा सुन्दर पक्ष नै यही हो सभामुख महोदय, कि हामी स्वीकार्यता, ओपननेस र इन्टरडिपेन्डेन्सप्रति विश्वास गर्छौँ। नेपाल सहिष्णु समाज हो, जहाँ कुनै धर्म, समूह वा विचारमाथि कुनै विभेद छैन, कुनै अङ्कुश छैन र यो विश्वलाई नै अनुकरणीय उदाहरण हो। त्यसैले म सबै नेपालीलाई भन्न चाहन्छु कि हामी हाम्रो भविष्यको लागि समुन्नत राष्ट्र निर्माणको अभियानमा छौँ र हामी सबै मिलौँ भने मात्रै यो अभियान सफल हुन्छ।
मान्य सदस्य सुरेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकार स्थानीय सरकारको आयोजनामा कोहलपुर नगरपालिकाले मिति 2000 वैशाख 26 गते सार्वजनिक जग्गामा बसोबास गर्नेहरूलाई सूचना प्रकाशित गरी उठ्नका लागि, त्यहाँबाट हट्नका लागि सूचना प्रकाशित गरेको थियो। उक्त सूचनाका आधारमा सहजै ढङ्गबाट अवरोध बिना 751 घरधुरी कोहलपुर नगरपालिका क्षेत्रभित्र बसोबास गरेका दलित भूमिहीन सुकुम्बासी अनि सुकुम्बासी र अव्यवस्थितहरूले त्यहाँबाट चाहिँ हटेको सबैलाई सर्वविदित छ। तर विडम्बना उनीहरूलाई होल्डिङ सेन्टरमा राखेर अहिले पनि कष्टकर जीवन बिताइरहनु भएको छ र उनीहरूको कुनै पनि व्यवस्थापन छैन। खाना, त्यस लगायत पानी अनि झुल आदिको व्यवस्था।
मान्य सदस्य सुलभ खरेल।
सम्माननीय सभामुख महोदय, हामी अदालत स्वतन्त्र होस् भन्ने चाहन्छौँ, हामी न्यायपालिका स्वतन्त्र होस् भन्ने चाहन्छौँ, तर हामीले न्यायाधीश नियुक्तिको प्रणाली विगतको अभ्यास हेऱ्यौँ भने त्यो प्रणाली कहिल्यै पनि स्वतन्त्र हुन सकेन। यदि न्यायाधीश नियुक्त गर्ने प्रणाली नै स्वतन्त्र छैन भने त्यसले परिणाम कस्तो देला भन्ने कुरा चाहिँ हामीलाई पटक पटक झकझगाइरहेको छ। हामी विगतको राजनीतिक अभ्यास हेऱ्यौँ भने आजको दिनमा जिल्ला न्यायाधीश भएर उच्च अदालतको पनि न्यायाधीश भएर सर्वोच्च अदालतमा पुग्ने न्यायाधीश आजको दिनमा कोही पनि हुनुहुँदैन, आजको दिनमा कोही पनि हुनुहुँदैन। त्यही भएर हामीले हिजोको दिनमा उच्च अदालत र सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिको प्रक्रिया हेऱ्यौँ भने त्यो चाहिँ पहुँचको प्रतिस्पर्धा अथवा पहुँचको पुरस्कारका आधारमा हामीले वितरण गऱ्यौँ, तर त्यसमा कहिले योग्यता, विज्ञता, क्षमता, स्वतन्त्रताको प्रतिस्पर्धा भएको हामीले देख्न सकेनौँ। त्यही भएर सम्माननीय सभामुख महोदय, यो न्यायिक विकृति रोक्न हामीले न्यायालयमा व्यापक सुधार र न्याय परिषद ऐनमा पनि सुधारको खाँचो।
मान्य सदस्य सुशान्त वैदिक।
सम्माननीय सभामुख महोदय, प्युठान जिल्ला अस्पताल जुन प्रदेश सरकार अन्तर्गत पर्दछ त्यसमा दरबन्दी अनुसार डाक्टरहरू हुनुहुन्न, अन्य छिमेकी जिल्लामा पनि हुनुहुन्न। सुत्केरीहरू जिल्ला बाहिर जानु परेको छ, इमर्जेन्सीको पनि ताती छ, उपचार पाउनुभएको छैन। लामो समय सहयोग गरेको निक साइमन इन्स्टिच्युट पनि सम्झौता अवधि सकाएर हिँडेको छ। यस अवस्थामा प्रदेशलाई सहयोग गर्न विशेषज्ञ कन्सल्टेन्ट डाक्टरहरू उपलब्ध गराउन नेपाल सरकारलाई आग्रह गर्दछु, किनभने स्वास्थ्य त तिनै जनताकै त हो। सामान्य सभामुख महोदय, फरक प्रसङ्गमा प्रमुख प्रतिपक्षी दलका नेपाली काङ्ग्रेसका सभापति श्री गगन थापाज्यूले भन्नुभएको रहेछ, डिडिसीको 72 करोडको बक्यौता 35 करोडमा झऱ्यो भनेको कमाएर होइन, यो अर्थ मन्त्रालयले पैसा दिएर भएको हो। यो कुरामा के कति सत्यता छ? नेपाल सरकारलाई प्रश्न पारिदिन आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य सुशील कुमार कानु।
सम्माननीय सभामुख महोदय, म पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का किसानहरूको गम्भीर समस्या सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। वीरगञ्ज महानगरपालिका वडा नम्बर 17 को अलौँ, 24 को रमगढवा र बौवरी, 25 को सिरसिया ड्राइपोर्ट, 26 को सुगौलीका वडाहरूमा करिब 400 बिघाभन्दा बढी खेतीयोग्य जमिन 5 वर्षदेखि पानी निकास नहुँदा डुबानमा पर्दै आएको छन्। त्यसैले सम्बन्धित निकायका संयुक्त टोली तत्काल खटाई पानी निकास व्यवस्थापन गरियोस् र पुरिएका क्यानल तथा नलहरू सञ्चालनमा ल्याइयोस्। डुबान प्रभावित किसानहरूलाई राहत, क्षतिपूर्ति, बिउ र मलको व्यवस्थापन गरियोस्। विगत 5 वर्षदेखि भोग्दै आएका किसानहरूको यो समस्या सरकारले तत्काल सम्बोधन गरियोस्। धन्यवाद।
मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, भर्खर कृषि तथा वन विश्वविद्यालय रामपुरले 10 जना विदेशी विद्यार्थीलाई भर्ना खोलेको छ। यो धेरै ढिला भए पनि राम्रो कदम हो। केयु, पियु र टियुका मेडिसिन, इन्जिनियरिङ लगायतका टेक्निकल इन्स्टिच्युट्स तथा विदेशी सम्बन्धन प्राप्त दर्जनौँ शैक्षिक संस्थाहरू विश्वस्तरीय शिक्षा दिन सक्षम छन्। विदेशी विद्यार्थी र अध्यापकलाई पढ्न र पढाउन भिजा, वर्क पर्मिटका प्रक्रिया झन्झटलाई सहजीकरण गर्न सके आगामी 5 वर्षभित्रै मेडिसिन, IT र इन्जिनियरिङका दसौँ हजार विदेशी विद्यार्थीका लागि नेपाल गन्तव्य बन्न सक्छ। वार्षिक 124 अर्ब बढीको पुँजी र ट्यालेन्ट पलायन पनि रोकिन्छ, उल्टै खर्बौँको विदेशी मुद्रा नेपाल भित्रिन्छ। तसर्थ यस सम्मानित सदनका मार्फत सरकारसँग माग गर्दछु कि भर्ना, ट्रान्सक्रिप्ट, माइग्रेसन र इक्विभ्यालेन्सी जस्ता प्रक्रिया र झन्झट तत्काल हटाई योग्य नेपाली शैक्षिक संस्थाहरूलाई विदेशी विद्यार्थी भर्ना लिन तत्काल नीति नियम बनाइयोस्। धन्यवाद।
मान्य सदस्य सुशीला ढकाल आचार्य।
सम्माननीय सभामुख महोदय, पूर्वी नेपालको स्वास्थ्य क्षेत्रमा मेरुदण्डको रूपमा रहेको मेची अस्पताललाई साधारण अस्पतालको सीमा नराखी अत्याधुनिक मेडिकल कलेज र क्यान्सर उपचार केन्द्रको रूपमा विकास गरिनुपर्छ। क्यान्सर जस्ता जटिल रोगका बिरामीहरू अन्यन्त्र जान बाध्य छन्। गरिब जनताले उपचार नपाएर ज्यान गुमाउनु परेको छ। त्यस्तै सरकारले मेची अस्पताललाई आधुनिक उपकरण, दक्ष र जनशक्ति र अनुसन्धान केन्द्रसहितको स्वास्थ्य संस्थाको रूपमा स्तर उन्नति गर्नुपर्दछ। काभ्रेमा श्रीमतीको क्यान्सर उपचार नहुने अवस्था देखेपछि एक ज्येष्ठ नागरिकले श्रीमतीलाई पिठ्ठुमा बोकेर देहत्याग गर्नुभएको घटनाले हामीलाई स्तम्भ बनाएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यो केवल एउटा परिवारको दुःखदको घटना होइन, राज्यको स्वास्थ्य सेवा र स्वास्थ्य बिमा प्रणालीप्रति गम्भीर प्रश्न हो। स्वास्थ्य बिमाबाट उपचार सुविधा पाइरहेका वञ्चित हुँदैछन्। आज झापाका
मान्य सदस्य सुषमा स्वर्णकार।
सम्मान्य सभामुख महोदय, हालै जिल्ला भ्रमणको क्रममा नेपालगञ्जको भेरी अस्पताल र खजुरा क्यान्सर अस्पतालको अवस्था नजिकबाट हेर्ने अवसर पाएँ। यी अस्पतालहरू तीन प्रदेशका लाखौँ नागरिकको भरोसाको केन्द्र हुन्, तर यी अस्पतालहरू आफैमा अभावमा छन्। भेरी अस्पताल जनशक्ति, उपकरण र विशेषज्ञको सेवाको कमी छ। खजुरा क्यान्सर अस्पतालमा क्यान्सर जस्ता गम्भीर बिरामी आउने भए तापनि पर्याप्त चिकित्सक, अत्याधुनिक पूर्वाधार छैन। त्यहाँका जनताले उपचारका क्रमका लागि काठमाडौँ र भरतपुर धाउनुपर्ने बाध्यता छ। स्वास्थ्य सेवा अधिकार हो, सुविधा होइन। त्यसैले सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। भेरी अस्पताललाई क्षेत्रीय स्तरको विशिष्ट स्वास्थ्य केन्द्र र खजुरा क्यान्सर अस्पताललाई अत्याधुनिक क्यान्सर उपचार केन्द्र रूपमा विकास गर्न तत्काल आवश्यक जनशक्ति, उपकरण, पूर्वाधार र बजेटको सुनिश्चितता गरियोस्। धन्यवाद।
मान्य सदस्य सूर्यबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, असाध्यै खुसी लागेको छ, दसैँ अथवा तिहार आए जस्तो भएको छ। 35 वर्षपछि पहिलो पटक उदयपुरमा एउटा बाटो बन्ने भएको छ। घुर्मी कटारीको बाटो भर्खरै ठेक्का प्रक्रिया अगाडि बढिसकेको छ र त्यसै गरी पालिकासम्म जोड्ने चारवटा बाटोहरूको विषयमा पनि यो सदनमा म राख्न चाहन्छु। मुर्कुचीबाट पुवारे भन्ज्याङ हुँदै दिल्लीभर लिम्चुबुङसम्मको सडक, त्यसै गरी कटारी बाउन्टार घट्टाजोरा हुँदै ताप्ली पोखरी हुँदै रूपाटारसम्मको बाटो र असाध्यै असाध्यै सामरिक र रणनीतिक महत्त्व बोकेको घुर्मीबाट कुमलटार हुँदै चतरासम्मको बाटो चाँडै बनोस् भन्नको लागि पनि म यो सदनमा राख्न चाहन्छु। र त्यसै गरी कटारी आसपासको दुई तिनवटा खोलाको कारण असाध्यै कृषकको जनजीवन एकदमै अप्ठ्यारो भएको छ। कमला।
मान्य सदस्य सृष्टि भट्टराई।
सभामुख महोदय, जनताले हामीबाट समस्या समाधान र परिवर्तनको अपेक्षा गरेका छन्। त्यसैले मैले विगतमा सदनमा उठाएका विषयको सुनवाई नभएसम्म नयाँ विषयमा प्रवेश गर्न चाहन्न। पार्किङ शुल्कका विषयमा आएका गुनासाहरूलाई लिएर म स्वयं सम्बन्धित निकाय गृह, भौतिक र अर्थ मन्त्रालय पुगेर समन्वय गरेको छु, तर आश्वासन बाहेक अहिलेसम्म जनताले ठोस समाधान भने पाएका छैनन्। त्यसैले यस विषयमा सरकारको स्पष्ट जवाफ र तत्काल समाधान आवश्यक छ। सभामुख महोदय, जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवार आज पनि पीडामा छन्। सरकारले उनीहरूलाई के सहयोग गर्यो, उनीहरूको भविष्य सुनिश्चित गर्न के व्यवस्था गरेको छ, यसको स्पष्ट जवाब सरकारले दिनुपर्छ। साथै सुनसरीका घटना सुरुवातमा आगोको झिल्का जस्तै थियो, तर समयमै संवेदनशील भएर सम्बोधन हुन नसक्दा ठुलो रूप लियो। यस्ता घटना फेरि नदोहोऱ्याउन् भन्नका लागि सरकार घटना भएपछि मात्र होइन, घटना हुनु अघि नै जोखिमको पहिचान गरी जनताको गुनासो सम्बोधन गर्ने प्रभावकारी संयन्त्रसहित अघि बढोस्।
मान्य सदस्य सोम शर्मा।
सम्माननीय सभामुख महोदय, पछिल्लो समय सरकारलाई कमजोर देखाउने नियतले अफवाह र प्रायोजित समाचारहरू सुनियोजित रूपमा फैलाइँदैछन्। हामी स्पष्ट छौँ, यो जनताको विश्वास र ऐतिहासिक जनमतबाट बनेको अडिग र शक्तिशाली सरकार हो। त्यसैले सरकारलाई असफल बनाउन खोज्नेहरू वास्तवमा जनमत र परिवर्तनको आकांक्षा विरुद्ध उभिएर देशलाई अस्थिर बनाउने पात्रको रूपमा चिनिनेछन्। यही बीच सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र श्रद्धेय सभापति रवि लामिछाने बीच फाटो खोज्ने दुस्साहस पनि भइरहेको छ। अह, त्यो सम्भव छैन, किनकि उहाँहरू एउटै शरीरका दुई अटल हात हुनुहुन्छ। एउटा हात कमजोर हुनु भनेको विश्वास घट्नु हो, परिवर्तनको सपना चकनाचुर हुनु हो। यदि कसैले यो सहकारलाई टुक्र्याउने भ्रम पालेको छ भने 179 अरू हातहरूको संयुक्त सङ्कल्पले यो भ्रम कहिल्यै सफल हुन दिने छैनौँ। अन्त्यमा म केवल यति भन्न चाहन्छु, don't even try, it is impossible.
मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, पछिल्लो समय चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि भएको आक्रमणको घटनाले गम्भीर चिन्ता पैदा गरेको छ। म स्वयं चिकित्सक होइन, तर एक चिकित्सकको सङ्घर्षलाई नजिकबाट देखेकी छु। वर्षौंको कठिन अध्ययन, लाखौं रुपियाँको लगानी र अनगिन्ती त्याग पश्चात चिकित्सक भएका व्यक्तिहरू आज आफ्नै कार्यकक्षमा असुरक्षित छन्। गत 9 गते नारायणी अस्पतालमा मरणासन्न हुने गरी स्वास्थ्यकर्मी कुटिए लगत्तै भक्तपुर अस्पतालमा सोही किसिमको घटना घट्यो। उता कालीकोटमा त झन् एउटा सामान्य वाइफाईको विषयमा स्वास्थ्यकर्मी कुटिए भन्ने खबर सार्वजनिक भएको छ। पछिल्लो एक महिनाको यो घटनाले हाम्रो स्वास्थ्य क्षेत्र गम्भीर र मान्छेले विश्वास गर्न लायक छैन भन्ने देखिएको छ। तसर्थ स्वास्थ्यकर्मीमाथि हुने हिंसाप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै दोषीलाई चाहिँ जेल विदाउट बेलको नीति अवलम्बन गरिनुपर्छ भनेर माग गर्दछु। धन्यवाद।
मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुख महोदय, मैले यस सम्मानित सदनमा यसअघि पनि डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 4 सुनखर्कको किसानको जमिनको विषयमा कुरा उठाएको थिएँ, तर सरकारको ध्यान गएन। किन गएन भन्न चाहन्छु म। केही दिन अघि म आफै निर्वाचन क्षेत्र पुग्दा 30-35 वर्षदेखि किसानले चलनभोग गर्दै आएको जमिनमा अहिले घाँस उम्रिएको छ। जिल्ला वन कार्यालयले किसानले पुस्तौँदेखि कमाइ खाने जमिनमा रोक लगाएको छ। सभामुख महोदय, किसानको हातमा हलो कोदाली हुनुपर्नेमा अहिले वन कार्यालयको आदेश छ। खेतमा धान बाली झुल्नुपर्ने ठाउँमा घाँस उम्रेको छ। त्यसैले सरकारलाई आग्रह होइन, गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सुनखर्कका किसानको समस्या तत्काल समाधान गरियोस् र 30-35 वर्षदेखि चलनभोग गर्दै आएको जमिन किसानलाई खेती गर्ने अधिकार सुनिश्चित गरियोस्। र अर्को विषयमा म प्रवेश गर्न चाहन्छु। भर्खरै म डडेलधुरा जिल्लाको मेरो आफ्नो यो समय, यो बिदाको समयमा म गएको थिएँ।
मान्य सदस्य हरिमोहन भण्डारी।
सभामुख महोदय, मेरो जिल्लामा 46 सालदेखि 46वटा मात्रै विद्युतको के अरे दूरसञ्चारका टावरहरू थिए र अहिले पहल गर्दा दूरसञ्चारले 7वटा टावर थप गरिदिनु भएकोमा धन्यवाद। यो पर्याप्त होइन। त्यस्तै विद्युतका समस्याहरू पर्याप्त छन्, जसमा मुख्य समस्या चुनौती भनेको ठेकदारहरू छ र ठेकदार लगायत र त्यहाँ काम गर्ने व्यक्तिहरू जो छ त्यो चुनौतीका रूपमा छन्। र म बैतडीवासीलाई भन्न चाहन्न र यो 5 वर्षभित्रमा हरिमोहन भण्डारीले विद्युत र टावरको समस्या समाधान गऱ्यो भने दोस्रोचोटि भोट माग्न आउनेवाला छैन। त्यस्तै सभामुख महोदय, यो दिनदिनै प्रतिपक्षले ढ्याङ ढ्याङ गर्ने र विभिन्न कुरा सुनाइराख्ने कुराहरू यो कति वर्ष हामीले सुन्नुपर्ने हो, कहिलेसम्म सुन्नुपर्ने हो? एटलिस्ट उहाँका हिरोहरूले यो देशलाई भ्रष्टाचारमा नम्बर 1 2 मा त ल्याउनु भएकै हो नि, धेरै उपलब्धिहरू देखाउँदै हुनुहुन्छ। भ्रष्टाचारमा 1 2 एमनेस्टी इन्टरनेसनलको उसमा छ।
मान्य सदस्य क्षितिज थेबे।
सम्माननीय सभामुख महोदय, ताप्लेजुङ डायरी छ। नेपालको हाल जग्गा हदबन्दी सम्बन्धी व्यवस्था तराई तथा भित्री मधेसमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र काठमाडौँ उपत्यका बाहेक पहाडी क्षेत्रमा 75 रोपनी तोकिएको छ। तर ताप्लेजुङ जस्ता पहाडी तथा हिमाली जिल्लामा यो व्यवस्था व्यावहारिक देखिएको छैन। यहाँ सयौँ रोपनीमा फैलिएका परम्परागत खर्क तथा चरन क्षेत्रहरू छन्।
हदबन्दीका कारण अहिले अंशबन्डा, किताकाट तथा जग्गा बिक्री किनबेचमा समेत ठूलो समस्या उत्पन्न भएको छ। अघिल्लो सरकारले जग्गाको वर्गीकरण गरेको छ। त्यसैले अब सबै क्षेत्रलाई एउटै मापदण्डमा राख्नुको सट्टा जग्गाको वर्गीकरण, प्रकृति, उत्पादन, उपयोगिता, स्थानीय भौगोलिक अवस्था र चलन चल्तीलाई आधार बनाएर हदबन्दी निर्धारण गर्न आवश्यक छ। ताप्लेजुङ लगायत पहाडी तथा हिमाली जिल्लाको वास्तविकता अध्ययन गरी जग्गा हदबन्दी सम्बन्धी व्यवस्था तत्काल पुनरावलोकन गरियोस्। व्यावहारिक र वैज्ञानिक तौरबाट समस्या समाधान गरियोस्। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल।
सम्माननीय सभामुख महोदय, भर्खरै म गृह जिल्लामा नागरिकको गुनासो सुन्दा रूपन्देहीमा रहेका अस्पतालहरू, खास गरी स्थानीय र बाह्य जिल्लाबाट आउने मृगौला रोगीको डायलिसिसको चाप दिन प्रतिदिन बढिरहेको छ, तर पर्याप्त मेसिन नहुनु, मेसिन बिग्रिँदा सेवा प्रभावित हुनु र सेवा प्रदायकको भुक्तानी समयमै नहुनुले यस बिरामी मात्र होइन कि परिवारलाई पनि थप पीडा दिएको छ। त्यसैले सरकारको ध्यान आकर्षण गर्दछु कि डायलिसिसको दर तत्काल पुनरावलोकन गरियोस्, आवश्यक मेसिन जनशक्ति थप गरियोस् र सेवा प्रदायक भुक्तानी समयमै गरियोस्। साथै मृगौला रोगको रोकथाम, नियमित स्वास्थ्य परीक्षणलाई प्राथमिकतासहित मृगौला प्रत्यारोपणको प्रक्रिया सरल बनाइयोस् र विदेशबाट फर्किने श्रमिकको स्वास्थ्य परीक्षणमा मृगौला परीक्षण अनिवार्य गरियोस्। यो राज्यको खर्च मात्र होइन कि नागरिकको जीवन बचाउनको लागि राज्यको लगानी हो। सरकारको तत्काल ध्यान आकर्षण गराउँदछु।
मान्य सदस्य ज्ञानेन्द्र सिंह महता।
सम्माननीय सभामुख महोदय, हामीले हाम्रो पार्टीको बाचापत्रमा पहिला उपचार अनि पैसा भन्ने स्पष्ट प्रतिबद्धता गरेका थियौँ। त्यसको मर्म नागरिक उपचार नपाएर समस्यामा पर्नु हुँदैन, उपचार खर्च तिर्न सक्नेले तिर्ने, नसक्नेको जिम्मा राज्यले लिने भन्ने थियो। यो केवल राजनीतिक नारा नभएर नागरिकप्रतिको नैतिक र संवैधानिक दायित्व थियो। तर विडम्बना आज वास्तविकता ठिक उल्टो देखिएको छ। धेरै सरकारी अस्पतालमा बिरामीले पैसा तिर्छु भन्दा पनि बेड पाउन सकिरहेका छैनन्। आकस्मिक कक्षमा घन्टौँ पर्खिनु परेको छ। कतिपय क्यान्सर, मृगौला, मुटु, मधुमेह, श्वास प्रश्वास लगायतका दीर्घरोगीहरू नियमित उपचार तथा विशेषज्ञ सेवा नपाएर अस्पतालको ढोकैबाट फर्किन बाध्य भएका छन्। नागरिकको जीवनभन्दा ठुलो कुनै राजनीति हुन सक्दैन। उपचार नपाएर नागरिक पीडित भइरहँदा मैले मौन बस्न सकिनँ। त्यसैले सरकारी अस्पतालहरूमा बेडको अभाव तत्काल समाधान, दीर्घरोगीहरूका लागि प्राथमिक सहितको नियमित उपचार व्यवस्था, विपन्न नागरिकका लागि प्रभावकारी स्वास्थ्य सहायता कोष सञ्चालन र पहिला उपचार अनि पैसा भन्ने नीतिलाई व्यवहारमा उतार्ने स्पष्ट कार्ययोजना ल्याउन म नेपाल सरकार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य लाल विक्रम थापा।
सम्मानित सभामुख महोदय, सुनसरीको लागि त्यो कालो र अँध्यारो रात विक्रम सम्वत 2073 साल साउन 10 गते झन्डै रातको 10 बजे 10 जनालाई गोली लाग्यो। सम्मानित सभामुख महोदय, ती मेरा भाइहरू ओम प्रकाश मेहता जसले ज्यान गुमाउनु पर्यो, जयप्रकाश मेहता, रविन्द्र मेहता, 3 जनाको ज्यान गयो र मधेस प्रदेशमा पनि एकजनाको ज्यान गयो। उहाँहरू 83 सालमा। सबैप्रति म भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यसै गरिकन अरू 7 जना घाइते हुनुहुन्छ, सुनिल मेहता, हरेराम यादव, अमित यादव, मिथिलेश मेहता, अमलेश मेहता, सुनिल मेहता, अमित कुमार यादव अहिले पनि घाइते हुनुहुन्छ। सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद।
मान्य।